पछि पनि फेरि अरू साथी आएर यो मेरो भिडियो हेर्नुभयो भने बल्ल चाहिँ हाम्रो चाहिँ बढ्ने गर्छ। अहिले चाहिँ बढ्दैन है। धेरै साथीहरू कन्फ्युजमा पर्नु भएको हुन्छ कि लाइभ बसिरहेको बेलामा चाहिँ लाइभ बसेको बेला तपाईँहरूले हेरिराख्नु भएको हुन्छ मलाई, त्यो बेला चाहिँ वाच टाइम बढ्छ कि बढ्दैन, 4000 वाच टाइम, 4000 वाच टाइम बढाउनको लागि के के गर्नुपर्छ, यसरी चाहिँ सजिलो हुन्छ कि नै, राम्रो हुन्छ कि नै भनेर धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ। अनि धेरै साथीहरूले च्यानल पनि चेकिङ गर्ने प्रायः जसो धेरै हाम्रो लाइभमा बस्ने दाईहरू, दिदीहरू, भाइहरू, बहिनीहरूले चाहिँ के गर्नुहुन्छ भने च्यानल चेकिङ भन्नुहुन्छ। हामी चाहिँ कमेन्ट गरिरहेका हुन्छौँ, च्यानल चेक गराउने कस्तो छ त हाम्रो च्यानल के छ भनेर हामीलाई जिज्ञासा लागिरहेको हुन्छ है। हामीले त्यो च्यानलहरू चेक गराउने गरिरहेको हुन्छौँ। त्यस्तै गर्दाखेरि त्यो पहिले नभए पनि लाइभबाट नबढ्यो भने लाइभ काटिसक्यो भने चाहिँ फेरि बढ्छ है। मेन कारण चाहिँ त्यो हो। त्यसरी बढ्यो भने चाहिँ हामीलाई राम्रो हुन्छ, सजिलो हुन्छ। अनि सब्सक्राइबर त धेरै बढ्छ नि। हामी लाइभ बसिराख्यौँ भने हाम्रोमा 400-500, 300-400, 200-300 भ्युवरहरू आइराख्नुभयो, हेरिराख्नुभयो हामीलाई भने हामीले चाहिँ त्यहाँहरूलाई रिकमेन्डेसन गर्छौँ, सेयर गरिदिनुहोस् भन्छौँ, कमेन्ट गर्नुहुन्छ तपाईँहरूले, कमेन्ट मैले पढ्छु। हामी त्यस्तै कमेन्ट गर्दै पढ्दै गर्दाखेरि अगाडि बढ्दै जाँदाखेरि 400-500, 1000-1200 आइराख्नुहुन्छ। त्यतिखेर त सब्सक्राइबर त बढिरहेको छ नि, बढिरहेको छ। किनभने सब्सक्राइब नगर्दासम्म पेज लाइभ नदेखिने बनाइदिनुपर्छ। त्यो त बनाउन हामीलाई आउँछ नि होइन। हो त्यस्तै गरी बनायौँ, त्यस्तो गरायौँ भने चाहिँ हामीलाई जहिले पनि त्यस्तो गराउँदाखेरि चाहिँ पछि चाहिँ फाइदा हुन्छ क्या, पछिको चाहिँ बेनिफिट हुन्छ। लाइक गरिदिनु होला है, लाइक गर्नु भएको छ भने लाइक गरिदिनु होला प्लिज है। लाइक गर्न नबिर्सनु होला है, सबैजना लाइक गरिदिनु होला, एक एक लाइक चाहिँ गरिदिनु होला है त। आज हाम्रो 50 लाइकको टार्गेट हो, सायद 50 लाइक पुग्दैन होला है जस्तो लाग्छ मलाई चाहिँ, किनभने लाइक चाहिँ पुऱ्याउनु पर्छ ल, सबैजना लाइक गर्नु होला। नयाँ पुराना साथीहरू चिनजान गर्नुपर्छ, चिनजान गर्दै अगाडि बढ्नु पर्छ। मेरो भिडियो हेर्नुहुन्छ कि नै, मेरो भिडियो हेर्नुहुन्न भने हेर्नु होला। म पनि हजुरको भिडियो हेर्छु, मलाई कमेन्ट गर्नु भने हजुरलाई पनि मैले कमेन्ट फेरि फिर्ता गरिदिनेछु, मलाई कमेन्ट गर्नुभएको थियो है साथीहरूले भनेर। लाइभ बस्न मात्रै फाइदा खा, यदि तपाईँहरू पनि सक्नुहुन्छ भने दिनमा 5-7 घन्टा, 8-10 घन्टा, 2-3 घन्टा बस्नुपर्छ भन्ने छैन क्या। लाइभ भनेको 10-15 मिनट, 20-25 मिनट, आधा घन्टा हो। अब त्यो गेम खेल्ने साथीहरू पो लामो टाइमसम्म बस्नुहुन्छ, गेम सेम खेल्नुहुन्छ हो। हामी लाइभमा बस्ने मान्छेहरू धेरै लामो टाइमसम्म लाइभ बसेर काम छ, हामीलाई छोटो समयमा लाइभ बस्ने, मिठो मजाले कुराकानी गर्ने अनि छुट्टिने हो। हामी धेरै बेरसम्म लामो टाइमसम्म लाइभ बस्ने यस्ता उता गरेर कामै छैन हामीलाई त्यति बेरसम्म, किनभने हामीले गेम खेलाउँदैनौँ, हामीले त त्यही कुराकानी गर्ने हो, लाइभ चेकिङमा आएर च्यानल चेकिङ गर्ने, त्यसपछि ल्याएर हरेक कुराहरू कमेन्टहरू पढिदिने, रिप्लाई दिइदिने, कसैले केही सोधेको कुराहरूको एन्सर दिइदिने, बस त्यही त हो नि हाम्रो लाइभ भनेको। कुराकानी गर्ने, कसरी के गर्दा फाइदा हुन्छ, हामी कसरी युट्युबमा अगाडि बढ्न सकिन्छ। युट्युबमा अब लाखौँ करोडौँ कमाउने साथीहरू धेरै हुनुहुन्छ, त्यहाँहरूले त हामीलाई वास्ता गर्नुहुन्न। हामी जेरो लेभलबाट बढ्दै गरेको बेलामा जेरो लेभलका साथीहरूले चाहिँ हाई लेभलका साथीहरूसँग टक्कर ल्याउन नसके तापनि हामी जेरो लेभलका साथीहरूले जेरो लेभलका साथीहरूलाई चाहिँ साथ सपोर्ट दिन सक्छौँ, सिकाउन सक्छौँ, केही कुराहरू सिक्न सक्छौँ। यही दुईतर्फी चलाउने हो नि त, नजानेको कुरा सिक्ने हो, जानेको कुरा सिकाउने हो। हामी चाहिँ यस्तै गर्दै सानै कुराहरूबाट अगाडि बढ्दै जानुपर्छ, एकैचोटि ठुला कुराहरूमा चाहिँ केसीमा पनि हुँदैन है। त्यही भएर चाहिँ जति पनि साथीहरू हुनुहुन्छ, जति पनि साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, लाइक गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला। र तपाईँहरू पनि लाइभमा आउनुहुन्न भने लाइभमा आउने गर्नु होला। लाइभमा आउँदा हेर्ने, अरू साथीहरूले भनिरहेको सुन्ने। अब भ्युज त अब त्यसै नै बढिहाल्छ लाइभ आइराख्यो भने, सब्सक्राइब पनि बढ्ने भयो। 1000 सब्सक्राइबर आउनलाई केही गर्नु पर्दैन, तपाईँ डेली आधा आधा घन्टा एक महिनासम्म आइदिनुहोस्, 1000 सब्सक्राइबर पुगिदिन्छ। अझ उस्तै पनि के अरे 4000 घन्टा पनि पुग्दैन, किनभने राम्रो भ्युज जानु पऱ्यो नि त, राम्रो भ्युज गयो भने पुग्छ नि त। आज मेरो सेकेन्ड लाइभ हो, अस्तिको लाइभमा दुईजना हुनुहुन्थ्यो मेरो लाइभ हेर्ने, जम्मा दुईजनाले मेरो लाइभ हेरिराख्नु भएको थियो भने आज मेरो लाइभ हेर्नेमा हुनुहुन्छ 7जनाले, 8जनाले हेर्नु भएको छ। अहिलेसम्म हाइएस्ट भनेको 8जना गएको जानुभएको छ, 5जना, 6जना, 7जना, 8जना गर्दै 8जनासम्म हाइएस्ट जानुभएको छ भने मैले चाहिँ आज मेरो लाइभमा 10जना जति गइदियो हुन्थ्यो जस्तो लागेको छ मलाई चाहिँ। यदि तपाईँहरूले लाइक गरिदिनु भयो, एकछिनसम्म बसिदिनु भयो भने 10जनासम्म पनि जान सक्छ। त्यस्तै गर्दै अनि अर्कोचोटि 12जना, अर्कोचोटि 15जना, अर्कोचोटि 20जना गर्दा गर्दै 50-100जना भन्ने कुरो नर्मल हो क्या। हेर्नुहोस् त, मेरो 80,000 फलोवर्स छ, 80,000 फलोवर्समा 4-5जना, 5-7जना, 8-10जना भनेर त नर्मलै हो नि, त्यसलाई धेरै ठुलो हो भन्नै मिल्दैन नि, हो किन भन्नुहोस् त? किनभने थोरै थोरैले गर्दाखेरि धेरै धेरै हुँदै जाने हो क्या, एकैचोटि धेरै त हुँदै हुन्न, कुनै हालतमा पनि हुँदैन। त्यही भएर हामी चाहिँ आत्तिन भएन, मात्तिन भएन, बिस्तारै बिस्तारै चेक गर्दै जाने, हेर्दै जाने हो, कुरा गर्दै जाने हो, बुझ्दै जाने हो भने चाहिँ सबै कुरो बुझिन्छ, सबै कुरो हेरिन्छ। र अहिलेसम्म मलाई एकजना साथीहरूले पनि कमेन्ट गर्नुभएको छैन कि मेरोमा कमेन्ट नदेख्यो होला,